आमा, पारी त के हो नि। हो कुखुरा लाग्छ त बोलाउँदा नि।
तपाईँलाई मात्रै आउँछ भन्नुभएको के? तपाईँलाई मात्रै आउँछ भनेको?
यहाँ हेर्न, मलाई त आउँछ भनेर त भन्दैछु त। तेरो पनि कलाको सम्मान गर्नुपर्छ, मेरो पनि कलाको सम्मान गर्नुपर्छ क्या।
मेरो गर्नुपर्छ।
होइन, मेरो अलि म ठुलो छु नि त। अब यो 20,000मा पनि बिक्दैन र टेन्सन हुन्छ, कसैले किन्नु सक्दैन कि भन्छु कि कहिले कहिले त। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला अनि म एकदमै सन्चै अनि आरामै छु। त्यसो त आज म घाँस लिन जाँदैछु, तर पारीको भ्यू चाहिँ पारीकै उज्यालोले यता नै उज्यालो भएको। हुन त 6:30 7 बज्ने आँट्यो, कसरी पो यो तर यति साह्रो सेतो भयो पारी, यही मैं सोच नहीं सकता हूँ। आमा, पारी त के हो नि, कडा भइरहेछ त अन्त। अघि दिउँसो नि कस्तो दामी भ्यू भएको थियो यार, आई। तर मेरो हात काटेर पो लास्टै दुखिरहेछ त। यो हातले साह्रै भएन हौ, हामीलाई काट्छु होला म कुन बेला चाहिँ। सो अनि आजको हाम्रो काम भनेको चाहिँ कोदो रोप्ने थियो, त्यही भएर नि अघि भ्लग बनाउनु पाइएन। त्यसमाथि हात मड्केको थियो। आमामामा, काँटा चलाउँदा त थट्ट यार, यस्तो नमिठो त कहिले भएको पनि थिएन। बिहान चाहिँ पानी परिरहेको थियो, तर पनि अहिले चाहिँ अघि कति 12, 12:30तिरदेखि पानी रोकिदियो, राम्रै भयो। कस्तो उज्यालो भएको पारीको उज्यालोले। आमामा, यता माथि चाहिँ आइपुग्दैन होला हौ रोपेर यार, मेरो ख्यालमा चाहिँ त्यस्तै छ। यता आउनलाई त धेरै बिउ पनि चाहिन्छ, हुनु त अलिकति चाहिँ सकिएन हौ रोपेर। म्यामा कोदो त खतरा देखियो त, अघि रोप्दाखेरि पो सासै झन्डै गयो त। आमा। आज चाहिँ कहाँसम्म गयो भन्दाखेरि ऊ त्यो पर बाटोदेखि कहाँसम्म गयो त कोदो, कोदो यहाँसम्म चाहिँ गएछ, बिउले भ्याएछ ठ्याक्कै हो। अलिकति चाहिँ खन्ने नै पर्ने थिएछ, परेछ। हामीले यहाँसम्म खनिएन नि त, यहाँ कहाँसम्म खनेको थियौँ, यति चाहिँ खनेछ। अन्दाज पनि ठिक त ठिकै भएछ त। गाडीले यत्रो सामान लिएर आइरहेछ, मकै भन्ने अल्झाएको अल्झाएको गर्छ, त्यो भएन नि त हो नि राम्रो कुरो। यो गियरमा चढ्दैन यार यहाँ चाहिँ फेरि। हो कुखुरा लाग्छ त बोलाउँदा नि। लास्टै पावरफुल गलियो त। लु आज के मेरो आँखा बिग्रेर के देख्छु आज म? अचम्म, आज लु छक्क बनायो यिनीहरूले, तल तल पर्दैछ। पर पर आ पर त अहिले अरे बित्यो बित्यो, कपिराइटै लाग्छ होला हौ मेरो त। हौ सौरभ जोशी अनि आर्टिकल होइन त, ए के अरे नक्सा बनाउने त के भन्छ? गुड, त्यही हो क्या, ड्रइङ गर्नु मन पराउँछ नि त। अब हेर्न म पनि बनाउँछु, म सौरभ जोशीको बनाउँछु क्या, ए मेरै बनाउँछु ल, आफ्नै बनाउनु सजिलो हुन्छ नि त, राम्रो पनि हुन्छ। को यो त, यो म जस्तो त देख्दिनँ त।
यो देखाउनु, यो देखाउनु।
यो को?
बाकुगो।
हँ?
बाकुगो।
को बाकुगो हो फेरि?
अनि यो चाहिँ ड्रेकिन।
अच्छा, अभी हमको पता चला। यो चाहिँ छोड, म अब लोपु बनाउँछु, लोपु छोड।
ब्रोली। यता पनि, यता पल्टाउट हेर्नु न।
मिकासा।
अह।
हो, सुकुना।
सुकुना त मर्न आँटेको छ त।
अनि नारुतो।
नारुतो चाहिँ मलाई ठिक लाग्छ। कहाँ त्यो नि जबरजस्ती अनि 100 100 खतरा बनाएपछि चाहिँ कसरी हाँस्यस् त? दुपक यहाँ त भाइ, कलर कहाँ छ तेरो? यहाँ यिनीहरूले कला र दलाको सम्मान गर्नु जानेन। यिनीहरूको म घमण्डै तोड्नु पऱ्यो। तिमीहरूलाई मात्रै आउँछ भनेको?
तपाईँलाई मात्रै आउँछ भन्नुभएको के? तपाईँलाई मात्रै आउँछ भनेको?
यहाँ हेर्न, मलाई त आउँछ भनेर त भन्दैछु त। तेरो पनि कलाको सम्मान गर्नुपर्छ, मेरो पनि कलाको सम्मान गर्नुपर्छ क्या।
मेरो गर्नुपर्छ।
होइन, मेरो अलिक म ठुलो छु नि त। तेरो फेरि हाल्यो। फेरि यहाँ चाहिँ यहाँ सानो मान्छेले चाहिँ के बनाउँदैछ?
सानो मान्छेले सानो सानो ड्रइङ बनाउँदैछ।
खै अहिले कला र दलाको सम्मान गर्नु जान्नुपर्छ हेर केटा। के चौधहरूलाई म आज अरे।
ए, तपाईँ त्यसले बनाउनु, म त्यो बनाउँछु।
अरे आज कुटै भेट्छन् न यिनीहरूले, कलाको र दलाको सम्मान गर्नु जान्दैनन् यिनीहरूले।
हो र, हो र, हो र, हो र। कलाको र दलाको सम्मान गर्नु जान्नु पर्ने।
आयो, हातै दुख्छ त हौ।
बनाउनु आउँछ?
कलाको र दलाको सम्मान गर्नु सिक क्या यार, के साह्रो।
कसले भन्नु?
अरे हौ, कस्तो फर्सी जस्तो टाउको भयो त यो त। कपाल क्या कपाल, हेयर स्टाइल हेर्न, हेयर स्टाइल। के सर, हाम्रो हेयर स्टाइलबाट जान्छ नि त केटा, हेयर स्टाइलबाट ड्रइङ त सँगले लाउँछ यसले। अरे हो, बाङ्गे हो चस्मा पनि फेरि टक्कसँगले चस्मा लाउँछ, टक्कसँगले हिरो तरिकाले। तर चस्मा भन्दा अलिकति ठुलो कान भएछ, ठिकै छ। आम्मै, यहाँ त हेरे केटा, हिरो पो भइसक्यो नि। यो चाहिँ नाकै फेरि यहाँ ऊ भन्दास् नि, यो फेरि बाटो रोड भन्दास् नि यो। आमामामा।
खै।
फेरि यो स्टार्ट भयो हाँस्नु। कला र दलाको सम्मान गर्नुपर्छ साला हो।
त्योभन्दा राम्रो त यो बुढा नै रहेछ हौ। भन्नु अलिक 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 हो हो आमो।
अब यो 20,000 पनि बिक्दैन र टेन्सन हुन्छ, कसैले किन्नु सक्दैन कि भन्छु कि कहिले कहिले त म।
अझै भन्नु, यो पो छ नि त, कसले पनि गोजिटा। यसलाई भेजिटो।
यहाँ हेर, आमा म जिउ त हेर त।
यो मेरो ड्रइङ बुक किन्नुको लागि 50,000 चाहिन्छ।
ड्रइङ चाहिँ के हो? ए ड्रइङ अरे, यो लुगा चाहिँ आमा।
आमु आमु, ए नाङ्गुतै छ त।
होइन नि त, त्यस्तो नाङ्गुतै होइन नि त। कला र दलाको सम्मान गर्नुपर्छ। अब लुगा पो बनाउनु अलिकति आउँदैन।
म एउटा खतरा तरवार बनाएर देखाउँछु ल।
कला र दलाको सम्मान गर्नु सिक हेर केटा हो।
हो र।
कहाँ यो त नि जान्दछन् त हौ सबैले बनाउनु। फेरि स्टार्ट भयो माकुरा दिएर।
जान्छ त हेर्न।
कला र दलाको सम्मान गर्नु सिक क्या यार।
तपाईँको त्यो कला नै होइन
साँच्चै अहिले म
बनाएर देखाउनु न।
त्यस्ता जाँठो।
त्यस्ता जाँठो भन्नु न चाहिँ यत्तिकै त बनाउन सक्नु पर्यो नि हौ।
छ्याप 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 छ्याप। आम्मा,
आम्मा,
के बनाइयो बनाइयो नि, A1 बनाइएन यहाँ मान्छे त A1 भयो नि हो।
आम्मा, A1 रहेछ।
अब चस्मा नलाएको त झन् हेत्तेरिका, यिनीहरूले आँखा लाउँछ कि जस्तो पनि लाग्छ कहिले कहिले त, त्यही भएर अलिकति डर लाग्छ कि मलाई।
एउटा मान्छे भुल बनेर बसिरहेको हेर्नु, यो कार्ड चाहिँ म एउटा खतरा बनाउनु पऱ्यो। कस्तो बनिन्छ होला?
तिम्रो आँखा चाहिँ नलगाऊ है मेरो पेन्टिङमा, तर मेरो आँखा पेन्टिङको आँखै पो बिग्रिगयो त। यिनीहरूले मेरो पेन्टिङमा आँखा लगाएर बित्छ होला हौ आज।
थाहा पाएँ मैले गाडी।
आमामामामामा, के बनायो बनायो नि हौ आज त पेन्टिङ त।